ताप्लेजुङ जिल्लामा स्थित माता पाथिभराको दर्शन गर्न जाने तयारीमा हुनुहुन्छ भने यी कुराहरूमा विशेष ध्यान दिनुहोला। देवीको दर्शन गर्दा केही मान्यताहरू छन् जुन कुरा दर्शन गर्नु अघि जान्नुहोस्। तपाईहरूलाई माता पाथिभराको आशीर्वाद लिन जाने तयारीमा हुनुहुन्छ भने यी कुरा ख्याल गर्नुहोला। अनि कसरी सहजसँग दर्शन गर्ने भन्ने जान्न मन छ भने कमेन्ट गर्नुहोला। ध्यान दिनुपर्ने यी कुराहरू। एक, झुठो परेको बेला पाथिभरा दर्शन गर्न नजाने मान्यता रहेको छ। दुई, घरमा श्रीमती सुत्केरी रहेको अवस्थामा पनि श्रीमानले पूजा गर्न नजानु भनिने रहेछ। तीन, भर्खरै बच्चा भएको छ भने बुवा आमाले 6 महिनासम्म पूजा गर्न नजानु भनिने रहेछ। चार, माताको दर्शन गर्दा बलि चढाउने गरिन्छ। यदि बलि चढाउनु भएको छ भने प्रसादीलाई काबेली खोला कटाएर नलानु भनिन्छ। काबेली खोला ताप्लेजुङ र पाँचथर जिल्लाको सिमाना हो। पाँच, पाथिभरा मन्दिरबाट राम्रो कामको सुरुवातको लागि मातासँग सोधेर पैसा लाने समेत गरिन्छ। त्यसो गर्दा पुजारीसँग सोधेर मातालाई साक्षी राखी फिर्ता गर्ने शर्तमा पैसा लगेर राम्रो कार्यमा प्रयोग वा पूजा गर्न सकिन्छ। पाथिभरा माताको दर्शन गर्नलाई कुनै दिन र समय त छैन, तर प्राय शनिबार र मङ्गलबार दर्शन गर्ने भक्तजनहरूको घुइँचो हुने गर्दछ। पाथिभरा माताको दर्शन गर्दा ख्याल पुर्याउनु पर्ने अरू कुरा बुझ्न गुरुसँग सम्पर्क पनि गर्न सकिन्छ। गुरुको नम्बरको लागि हामीलाई सम्पर्क गर्नुहोला। जय माता पाथिभरा।
कि चाहिँ हिउँ परेको छ अहिले, हिउँ माउन्टेन देख्न सक्नुहुन्छ। जय माता पाथिभरा।